Hello guys, welcome to my YouTube channel. हामी आजको टपिकमा चाहिँ शुद्धाशुद्धि भन्ने टपिकमा चाहिँ हामी कुरा गर्नेछौँ। शुद्धाशुद्धि कसरी गर्ने, शुद्धाशुद्धि दुई शुद्ध र अशुद्ध, शुद्ध अशुद्ध मिलेर शुद्धाशुद्धि भएको है। अब हामी यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म यसमा बताउँदैछु। अनि हामीले शुद्धाशुद्धि गर्दा चाहिँ धेरै उ गरिराख्नु पर्दैन, 4-5 ठाउँनिर अलि अशुद्ध आउँछ, यति भनिदिन्छु म। अलि सर्टकटमा यो भिडियो अलि धेरै नै छोटो बनाइदिन्छु कि म शुद्धाशुद्धिको लागि 4-5 ठाउँमा नै हेर्दाखेरि हामीले भइहाल्छ है, त्यो धेरै लामो गइराख्नु पर्दैन, के हुन्छ कस्तो हुन्छ हाम्रो होइन। अब शुद्धाशुद्धि कसरी गर्ने म त्यो बताइदिन्छु हुन्छ। चारवटा ठाउँमा हामीले स्थानमा हामीले याद गर्नुपर्छ। वाक्यमा चार स्थानमा चाहिँ हाम्रो के हुन्छ, अशुद्ध हुन्छ। चार ठाउँमा चाहिँ हाम्रो अशुद्ध हुन्छ। अब कुन कुन ठाउँमा भनेर मैले यहाँ लेखेको छु। एउटा वर्ण, दुईटा मात्रा, तिनटा चिन्ह र चारमा पदयोग। एउटा चाहिँ वर्ण, दुईमा मात्रा, अनि तिनमा चिन्ह, चारमा चाहिँ पदयोग पदवियोग भन्ने चाहिँ है। अब हेर्नुहोस्, पहिला चाहिँ हामीले वर्णमा चाहिँ के कुन कुन ठाउँमा हुन्छ भनेर त्यो नि बताइदिन्छु। वर्णमा हाम्रो स स स यो तीन ठाउँमा चाहिँ हाम्रो अशुद्ध भएर आउँछ क्या। फर्स्ट त हामीले वर्ण हेर्ने क्या, कुन कुन ठाउँनिर अशुद्ध छ भनेर। यसमा चाहिँ वर्णमा चाहिँ हाम्रो तीन ठाउँमा अशुद्ध, यस्तो स स समा, अनि हाम्रो यो न न न वाला हुन्छ नि त, यो नमा यो अण अण लेख्दा हुन्छ, काहीँ काहीँ न लेखिदिएको हुन्छ, यो म, अनि यो चन्द्रबिन्दुमा, अनि ओ यस्तो लेख्ने कि यस्तो लेख्ने, ए यस्तो लेख्ने कि यस्तो लेख्ने हैन। अनि री, रिमा नि यो री लेख्ने कि यो री, अनि छे, छेमा यो छे लेख्ने यो छे लेख्ने, यो गे ग्यास। अब कसैले ग्यास त यस्तो हो नि त, अब भएन नि ग्यास यस्तो लेख्दै हुन्छ, यो मिलेन नि त। अब हामीले शुद्ध शुद्धिमा चाहिँ वर्णमा हेर्ने, सबभन्दा फर्स्ट वर्ण, वर्ण नि धेरै अरू वर्णमा आउँदैन, खास हाम्रो समा र छे, अनि यो गे र री, अनि नवाला, अनि ओ ए यो त आइहाल्यो, सामान्यता हो, धेरै नजाउँ। जस्तै अब सञ्जाल यस्तो आउन सक्छ नि त, हामीले यस्तो सञ्जाल नलेखी हामीले यस्तो सञ्जाल लेख्ने के यस्तो, किनभने जगो अगाडि त यो य आउँछ नि त, त्यही भएर सञ्जाल यस्तो। यो क ख को आधारमा हुन्छ नि, कदेखि ङसम्म आउने चाहिँ अगाडि ङ लेख्ने, अनि त्यो पछि चाहिँ अण लेख्ने, यहाँ लेख्ने, त्यो पछि अण लेख्ने, त्यो पछि न लेख्ने, त्यो पछि म लेख्ने। जस्तै सङ्कट यो हुँदैन नि त, स क भन्दा ङ आउनु पऱ्यो, यो राइट हो कि सङ्कट, यसमा य आउने भयो। त्यस्तै मैले भनिदिएँ। अनि वकिल, अब वकिल लेख्दा नि यो वकिल लेख्ने नि, यो वकिल लेख्ने हो नि त, कहाँ ओ लेख्ने को लेख्ने भन्ने त्यो हुन्छ वकिल होइन। अब मात्रा, मात्रा भनेको चाहिँ यो हाम्रो दीर्घ र ह्रस्व हो के, यस्तो दीर्घ ह्रस्व। यो पूर्ण लेख्दा यसरी कि खुकुरी कुकुर यस्तो लेख्दा चाहिँ हामीले यो दीर्घ र पूर्ण, यो दीर्घ र ह्रस्व यसमा अलि ध्यान दिने। अनि त्यो पछि चाहिँ चिन्हलाई हेर्ने, काहीँ यसरी कमा छुटेको हुन्छ, काहीँ यस्तो छुटेको हुन्छ, काहीँ अल्पविराम, काहीँ पूर्णविराम, काहीँ क्वेसन मार्क यस्तो यस्तो छुटेको हुन्छ। अनि योहरूलाई याद गर्ने। अनि पदयोग पदवियोग, अब मैले केही इक्जाम्पल दिएको छैन। पदयोग केही गएर राम के राउले ऊ, के यसको के मिनिङ आयो त, के मिनिङ आयो? राम के राउले ऊ, के भन्यो यो? यस्तो हुन्छ, राम केरा ऊ लेउ। हेर यो अब यो छुट्टै छुट्टै पदवियोग पदयोग भनेको यो हो के। राम राउले के भन्नु, के त्यो अर्थ आयो त, त्यो वियोग गरिदिँदा त्यस्तो अर्थै बन्दैन। राम केराउ लेउ भन्नु खोजेको हो खासमा। उसले गु लियो खायो, के भने यो? उसले गु लियो खायो, लियो खायो, यसरी वियोग गरिदियो, यसलाई वियोग गरिदियो भने पदलाई वियोग गरिदियो। अब यसको के अर्थ भयो? उसले गु लिएर खायो, तर यसमा के हो, उसले गुलियो खायो हो नि त, खासमा त उसले गुलियो खायो, तर अर्थ चाहिँ के आयो यसमा? गुलियो, गु लिएर खायो भन्ने अर्थ लियो नि त। त्यो त्यस्तो नराम्रो अर्थ आइदिन्छ कि पदवियोग पदयोगले चाहिँ। त्यही भएर हामीले यसमा यसरी यसरी छुट्याइदिएको हुन्छ, यो हेर्ने। अनि उसको यो यसमा हेर्नु न, उसको स काटेको छ, स मैले भनेको थिएँ नि त अघि, समा पनि उ हुन्छ। छोराको नाम स, यसमा नि हो सही।
सञ्जय हो। ऊ त्रिशुली नदीको किनारमा बस्छ। हेर त्रिशुली, सु पनि यसो छ, यसो गरिदिएछ। हेर यो गरे यसो छ, के यो हुँदैन नि त। अब यहाँ मैले सच्चाइ लेख्दैछु। उसको छोराको नाम सञ्जय हो। ऊ त्रिशुली नदीको किनारमा बस्छ। अब यति हो। खासमा सही शुद्ध शुद्धिमा धेरै गर्ने होइन, चार ठाउँमा यसरी ध्यान दिइदिने, मात्रामा अनि चिन्हमा, वर्णमा, पदयोग पदवियोगमा यत्तिकै आइहाल्छ। अब यति धेरै लामो नबनाऊ, सर्टकटमा मैले हजुरलाई बुझाइदिएको छु। र कहाँनिर बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब गर्न भने पटक्कै नबिर्सी सब्सक्राइब गरेर जानुहोला भन्दै कमेन्टमा केही पनि बुझ्नु भएन भने कमेन्ट गर्दा हुन्छ, बुझेको भए thank you भनेर कमेन्ट गर्दा हुन्छ, मलाई पनि खुसी लाग्छ कि हजुरहरूको माया पाएर भन्दै अब अहिले यति नै भन्छु। Bye bye, take care, keep reading, keep doing, bye.